सकिन्छ त टिचिङ लर्निङ प्रोसेस अथवा सपोर्टिङ एट होम लाइफ स्किल्सहरूको पनि कुरा आउँछ, त्यस सम्बन्धी छ। मेरो नाम चाहिँ मुक्ति प्रकाश थपलिया हो। मेरो घर चाहिँ काठमाडौँ माछा पोखरीमा छ र म अहिले चाहिँ अकल्यान्डमा बस्छु, New Zealand.
Sir, sorry to interrupt. हजुरको नेम बुझिएन। एक मुक्ति।
हुन्छ, मैले यहाँ लेखिरहेको छु, मेरो स्लाइडमा देख्नु भएको छ मेरो नाम?
Okay, yes sir.
मेरो नाम चाहिँ मुक्ति प्रकाश थपलिया हो। म चाहिँ खास काठमाडौँमा, मेरो घर चाहिँ माछा पोखरी बस पार्कमा छ, मेरो आमा बुवा त्यहाँ हुनुहुन्छ र म चाहिँ खास न्युजिल्यान्ड बस्छु अकल्यान्डमा र मेरो श्रीमती र मेरो छोरा हुनुहुन्छ यहाँ, हामी यहाँ बस्छौँ। र म चाहिँ as a research teacher learning and behaviour RTLB भन्छ यहाँ, म चाहिँ एज अ एक्सपर्टको रूपमा काम गर्छु त्यो सेक्टरमा है। यति नै भने र यो सेसन चाहिँ मैले यदि नाम गलत देखेको छैन भने autism intellectual disability care centre हो हजुरहरूको संस्था, is it right?
No.
Okay, हजुरहरूको संस्थाको नाम के हो अरे? अटिजम केयर होइन, autism care centre.
Yes, autism care center.
Okay, thank you.
Autism care centre Balambu है, चन्द्रागिरी नगरपालिका बलम्बु।
ठिक छ। यो सेसन चाहिँ तपाईँहरूको 5 आवर्सको हो। यसलाई चाहिँ हामीले स्ट्यान्डर्ड 1 डे ट्रेनिङ भन्छौँ, स्ट्यान्डर्ड ट्रेनिङ हो यो चाहिँ। यसमा चाहिँ तपाईँहरूले 4वटा सेक्सन पाउनुहुन्छ। के हो अटिजम, कसरी अटिजमका बच्चाहरूलाई चाहिँ कस्तो किसिमको विशेषताहरू, कस्तो किसिमको चाहिँ लक्षणहरू अथवा कस्तो किसिमको सिम्टम्सहरू देखिन्छ भन्ने कुरा गर्छौँ र टिचिङ एन्ड लर्निङमा चाहिँ कसरी सपोर्ट गर्छौँ हामीले, होइन, how do we support the kids with intellectual अथवा न्युरोटिपिकल अथवा न्युरोडाइभर्स र म्यानेजिङ बिहेभियर, कसरी उहाँहरूको व्यवहारलाई मोडिफिकेसन गर्छौँ भन्ने कुराहरू हुन्छ। तर यो चाहिँ हजुरहरूसँग आज 30 मिनट्स हुन्छ र यसको कन्टिन्युएसन चाहिँ I think fortnightly कसरी सेटअप गर्ने हुन्छ तपाईँहरू फोर्टनाइटली म हाफ एन आवर, हाफ एन आवर त्यसरी गरौँ कि जस्तो लागिरहेछ है, किनभने एक दिन तपाईँहरूलाई धेरै होला फेरि, किनभने यसमा धेरै हुन्छ। तपाईँहरूलाई 6-7 डेजमा अथवा भन्नाले half an hour, half an hour तपाईँहरू प्र्याक्टिस अनि तपाईँको त्यसरी सेटअप गरिदिएको छु। र यो चाहिँ अब यसमा चाहिँ यो कुराहरू हुन्छ, यो अबाउट मी यो भनिहालेँ मैले मेरो आफ्नो इन्ट्रोडक्सनमा पनि। तपाईँहरूले मेरो यो स्लाइड पनि म पठाइदिउँला, तपाईँहरूलाई सेयर गरौँला। यो मेरो चाहिँ खास यो चाहिँ मेरो फ्यामिली, मेरो म चाहिँ न्युजिल्यान्ड आउँदाखेरिको फोटो हो यो चाहिँ, अनि मेरो मिसेस, मेरो यो ग्रेजुएसनको र मेरो यो अकल्यान्ड मेरो बाबु, मेरो मिसेस। र मेरो जर्नी चाहिँ म एज अ एकाडेमिसियन अथवा टिचर भएर चाहिँ करिब 2 दशक जति नेपाल लगायत न्युजिल्यान्डमा काम गरेको छु। र मेरो अहिले यो 24औँ वर्ष हो म टिचिङमा यो एकाडेमिक सेक्टरमा लागेको, 24 इयर्स हो। र म चाहिँ लेक्चररको रूपमा काम गर्थेँ यहाँ यो ग्रामीण आदर्श मल्टिपल भन्नेमा। म त्यहाँ अमरज्योति शिवचाटारमा पनि अङ्ग्रेजी शिक्षक थिएँ। विगत 5 वर्ष जति मैले पढाएँ शिवचाटारमा, अमरज्योति माध्यमिक विद्यालय भन्ने छ, त्यहाँ म इङ्ग्लिस टिचरको रूपमा काम गर्थेँ। त्यसपछि म यो 4 वर्ष म पिएचडी यहाँ गरेँ यो स्पेसल एन्ड इन्क्लुसिभ एजुकेसनमा। त्यसपछि म हाई स्कुलमा चाहिँ स्पेसल निड्स एजुकेसनल कोअर्डिनेटर भन्छ त्यो पोजिसनमा काम गरेँ 2 वर्ष यो न्युजिल्यान्डमा। र म रिसर्च टिचर भएर अनि काठमाडौँमा पनि 1 वर्ष भिजिटिङ फ्याकल्टीमा काम गरेको थिएँ। तर त उहाँहरूसँग मैले अहिले काम गर्दिनँ, किनभने उहाँहरू चाहिँ मेरो चाहिँ फोटो चाहिँ मिसयुज गरेर चाहिँ कोर्स प्रचार गर्नुभएछ, जो चाहिँ मैले बनाएको थिइनँ। उहाँहरूलाई भनेको उहाँहरूले अलिकति त्यसलाई चाहिँ मिसअन्डरस्टुड गर्नुभयो जस्तो लाग्यो। मैले उहाँहरूसँग काम गर्दिनँ अहिले। तर अरू विश्वविद्यालयहरूमा चाहिँ म कोर्स डिजाइन गर्छु, जस्तै नेपालमै पनि मध्यपश्चिम, सुदूरपश्चिम, अरू विश्वविद्यालयमा एज अ फ्रिल्यान्सर भएर है, तपाईँहरूलाई यसरी भनौँ। यहाँ आज सेयर गर्ने इन्फर्मेसनहरू चाहिँ मैले जानेको कुराहरू हजुरहरूलाई सेयर गर्ने हो, तर त्यो नै भ्यालिड हो भन्ने चाहिँ म क्लेम गर्दिनँ, किनभने यो चाहिँ अलिकति चेन्जिङ छ, सधैँ दिन प्रतिदिन चेन्ज भइरहेछ है। अब सुरुमा चाहिँ यहाँहरूको विचारमा अटिजम कस्तो जस्तो लाग्छ त? यहाँहरू काम गर्नु भएको छ विद्यालयमा, के जस्तो लाग्छ अटिजम विथ चिल्ड्रेनलाई कसरी डिफाइन गर्नुहुन्छ? सुरु गरौँ नि त हजुरहरूबाट, कसरी बुझ्नुहुन्छ यसलाई?
अटिजम भन्नु।
एउटा भन्नु।
प्लिज।
टिचरलाई नै भन्नु।
हजुर, अटिजम यो एउटा डिजिज नै त होइन नि त उनीहरूलाई।
एउटा
त्यही त, त्यो अवस्था उनीहरूको सिचुएसनै त्यस्तै छ नि त। अनि उनीहरूको त्यो बडी डेभलप, उनीहरूको त्यो स्ट्रक्चर नै त्यसरी डेभलप भएर आएको छ होइन उनीहरूको। कसरी भन्नु?
एउटा कुरा सोधौँ, एउटा कुरा सोध्न मन लाग्यो त, तपाईँहरू किन यो शिक्षक भएर यो अटिजम केयर अथवा यो सेन्टरमा किन शिक्षक भएर मतलब तपाईँहरू किन त्यति मोटिभेट हुनुभयो त पढाउनको लागि?
हस्।
के कारणले तपाईँहरूलाई मोटिभेट गर्यो? यो त पर्सनल ओपिनियन है, तपाईँको पर्सनल ओपिनियन जान्न चाहेँ हामीले।
बच्चाको अवस्था देखेर अब उनीहरूलाई सधैँ डेली उनीहरूको डेली एक्टिभिटिजहरूमा नि उनीहरूलाई गाह्रो भइरहेको हुन्छ नि त। अब हामी जस्तो त हुँदैन, उनीहरूलाई केही कुरा बुझ्नको लागि पनि धेरै नै गाह्रो भइरहेको हुन्छ। अनि अब हामीले केही जानेर बुझेर उनीहरूलाई केही सिकाउँदा ओर्दा उनीहरूको डेली लाइफमा युज हुने कुरा उनीहरूको बिहेभियरहरूमा चेन्जहरू आयो भने त त्यो प्राउड मोमेन्ट हो नि त आफ्नो लागि पनि, मैले केही गरेर उनीहरूलाई केही भयो, राम्रो भयो भन्ने खालको हुन्छ नि त।
तपाईँहरूलाई अर्को पनि तपाईँहरूको एउटा जीके टाइपको क्वेसन छ, तपाईँहरूले कहिले सुन्नुभयो यो अटिजम भन्ने शब्द चाहिँ? तपाईँहरूलाई केही याद छ मेमोरीमा? जस्तै यो हुन्छ नि कुनै कुनै मान्छेहरू, जस्तै मैले चाहिँ साइग्रेस पोखरेल भन्ने व्यक्ति चाहिँ एकदम त्यो चाहिँ स्टोरी टेलर हुनुहुँरहेछ। मैले अस्ति त्यो आइडल पोइट आइडलमा चाहिँ उहाँहरूलाई बोलायो अनि मैले उहाँको बारेमा थाहा पाएँ। त्यस्तै गरी यो वर्ड चाहिँ तपाईँहरूले अटिजम सम्बन्धी अटिजम भन्ने पर्टिकुलर वर्ड चाहिँ कहिले थाहा पाउनुभयो? तपाईँहरूको घर परिवारमा कोही हुनुहुन्छ कि अथवा तपाईँहरूलाई कसरी यो वर्डको चाहिँ कसरी तपाईँले थाहा पाउनुभयो?
म चाहिँ एज अ प्यारेन्ट्स भएर नै थाहा पाएँ होइन, जब मेरो बाबुलाई पनि अटिजम भनेर भन्नुभयो डक्टरले होइन,
ए हजुर हजुर। अह।
पालै पालो बोल्ने हो कि एकजनाले मात्रै चिसोको पालो?
त्यहाँ पछाडि के रहेछ भनेर अनि त्यहीबाट खोज्दै खोज्दै डक्टरले भन्दा पनि मलाई यो अब अरू रोग जस्तो औषधि खान्छ ऊ हुन्छ अनि ठिक हुन्छ भन्ने खालको कन्सेप्टले नै म आएँ कि डक्टरले भन्दा पनि एकदम खुसी भएर भनौँ न, त्यो अरू नै
ह्यान्ड स्ट्रेच गर्नु पर्ने हो कि?
ए
रोग सरह नै यस्तै हो अलिक समय अब।
कहिलेको कुरा हो म्याम? कहिलेको कुरा हजुरलाई कहिले भन्नुभयो? कति सालको अगाडि हो?
मेरो चाहिँ 2 वर्ष जति भयो, 2 वर्ष भयो, लगभग 1.5-2 वर्ष भयो।
ओके, बाबु कति वर्षको हुनुहुन्छ? बाबु कति वर्षको हुनुहुन्छ?
अहिले ऊ 5 वर्ष, 5 वर्ष ए
5 वर्ष।
म्यासेजमा ह्यान्ड रेज गर्नु त, म्यासेजमा ह्यान्ड रेज गर्नु।
4 हिँड्दैछ, 5 कम्प्लिट हुन्छ यो जेठमा।
ओके, ठिक छ।
पालै पालो बोल्ने नि हो कि कसरी?
डक्टरले भन्नुभयो तपाईँको बाबुलाई चाहिँ, अनि तपाईँले त्यसरी चाहिँ अटिजम भनेको सायद अब कुनै एउटा बिरामी जस्तै अब जस्तै तपाईँको रुगाखोकी अथवा ज्वरो आएको जस्तो सिटामोल खाएर निको होला, यो त केही छैन भन्ने किसिमको।
हजुर हो, मैले चाहिँ त्यहाँभन्दा अगाडि सुनेकै थिइनँ कि यो शब्दै सुनेको थिइनँ भन्दा पनि हुन्छ होइन।
ओके,
अनि मैले चाहिँ त्यही हिसाबले लिएको थिएँ यसलाई चाहिँ।
ओके।
अब पछि अनि
तपाईँ एक्लै जानुभएको थियो हस्पिटल कि तपाईँको मतलब
होइन, हामी हस्बेन्ड वाइफ नै गएको थियौँ दुईजनै। अनि हजुर
सरले कसरी लिनुभयो? तपाईँको त्यति बेलाको इमोसन हुन्छ नि, तपाईँको त्यो बेलाको अवस्थामा यहाँले बुझेअनुसार यो त केही होइन सामान्य अब भनेर लिनुभयो, तर तपाईँको हस्बेन्ड
होइन, अब थेरापी गर्ने, यो थेरापी भनेर उहाँले डक्टरले नै रिकमेन्ड गर्नुभयो, यो थेरापी गराउनु बाबुलाई भनेर भन्नुभयो होइन। अनि हामी दुवैजनाले एउटै तरिकाले लियौँ कि उहाँले पनि खासै त्यस्तो यो यस्तो भनेर मलाई सेयर नगर्नुभएको हो भने अलग कुरा भयो होइन, तर त्यसरी उहाँले पनि त्यस्तो भएर गर्नु भएन क्या, नर्मल नै भयौँ हामी होइन हस्पिटलबाट फर्किँदा ओर्दा। अनि पछि थेरापी सेन्टरमा जब गयौँ, अनि थेरापी सेन्टरमा गइसकेपछि अनि त्यहाँ बच्चाहरू देख्यौँ, अनि अलिक बुझ्न पनि थाल्यौँ नि त के रहेछ यो भनेर अलिक खोज्न पनि थाल्यौँ। अनि त्यो हुँदै गएपछि ए यो भनेको त यस्तो रहेछ है भनेर अनि बल्ल बुझ्न थाल्यो कि।
तपाईँको बाबु के भएको थियो मिस? अलिकति कोट्याएमा चाहिँ के भएर अनि कस्तो सिम्टम?
उसमा चाहिँ स्पिच थिएन कि ऊ अरू चाहिँ खेल्ने ओर्ने, अब मेरो सेकेन्ड बेबी हो होइन, फर्स्ट बेबी एकदम नर्मल राम्रोसँग राम्रै भएको, अनि ऊ पनि राम्रैसँग ग्रोअप भइरहेको थियो। अनि 20 महिना जतिसम्म ऊ एकदमै नर्मलै लाग्थ्यो कि मलाई भनौँ न, अब यो सुनेकै त थिएन भनिसकेपछि ऊ नर्मलै नै थियो, अलिअलि गाई बाबा मामु हो त्यस्तो वर्डहरू बोल्न पनि थालिसकेको थियो। अनि अब हुँदैछ बोल्दैछ भन्ने भयो। अनि गर्दा गर्दै अलिक कम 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 हुँदै जाँदाखेरि 28-29 महिनामा चाहिँ स्पिच कमै नै भयो कि।
ओके, सिम्टम चाहिँ तपाईँको बाबुमा 18 मन्थसम्म चाहिँ एज नर्मल थियो, त्यसपछि ल्याङ्ग्वेज डिले भयो, स्पिच चाहिँ मतलब हरायो।
हजुर हो, अनि हामी चाहिँ स्पिचको कारणले चाहिँ स्पिच खोज्दै चाहिँ गयौँ कि अरू हामीलाई त्यस्तो केही पनि थाहा थिएन। अनि बाबुमा स्पिच अब यत्तिकै पनि अहिले त यताउता मामा बुवाहरूले भन्दाखेरि ए छोरा बच्चा ढिलै बोल्छन् यताउति हुन्छ नि त, त्यस्तोहरू पनि भयो। अनि पछि अनि हामी डक्टरकोमा जाँदा त्यतिखेर हामी आउट अफ भ्याली नै थियौँ कि काठमाडौँमा थिएनौँ पनि।
ओके। ए कहाँदेखि आउनुहुन्थ्यो हजुरहरू, कहाँ बस्नुहुन्थ्यो पहिला?
हामी उता सुनसरी हो, हाम्रो मेन घर चाहिँ सुनसरी हो, इटहरी नजिकै।
ए ए सुनसरी, सुनसरीमा, ओके राइट, पूर्व पऱ्यो है सुनसरी।
अहिले चाहिँ बन्दैछ सुनसरीमा पनि। अनि सर मेरो पनि सेम प्रब्लम हो, म पनि अभिभावकै हो अटिजमको।
ए
फर्स्टमा तपाईँले अटिजम भनेको के हो, कति बुझ्नु भएको छ भन्नुभएको थियो।
हजुर
अटिजम चाहिँ एउटा रोग नभई यो चाहिँ एउटा डिसअर्डर हो।
हजुर
यसको चाहिँ अटिजम स्पेक्ट्रम डिसअर्डर भनेर बुझिन्छ यसलाई।
हजुर।
अनि यो चाहिँ पहिला मलाई पनि थाहा थिएन। मेरो बच्चा पनि 23 महिनामा मात्रै डायग्नोसिस भएको हो। सुरुमा चाहिँ बच्चा बोल्दैन थियो मेरो पनि। सुरुमा 8-9 महिना चाहिँ 2-4 वर्डहरू भन्थ्यो होइन, मम्मी बाबा दिदी दादा भन्ने गर्थ्यो। ठिकै लाग्थ्यो, नर्मलै थियो हिँड्नु। त्यो पनि क्रलिङहरू गर्ने समय उसको त्यो जुन डेभलपमेन्ट हुने टाइम चाहिँ उस्तै उस्तै भएको थियो 9 महिनासम्म चाहिँ।
Recording in progress.
अनि जब 10 महिना भयो, 11 12 महिना भनेपछि उसको 1 वर्ष पुरा भएपछि चाहिँ उसले बोल्न स्टप भयो कि उसको। अनि चाहिँ हामीलाई अलिकति डर लाग्यो।
ए
अनि त्यही चान्समा चाहिँ बच्चा बिरामी भयो कि, बिरामी भएर अनि कान्ति हस्पिटल लाँदाखेरि चाहिँ त्यहाँनिर अब सोध्नु भयो नि त बाबुलाई केही शब्दहरू डक्टरले सोधिसकेपछि उसले एन्सर नदिएको हुनाले चाहिँ अनि मलाई सोध्नु भएको थियो क्या, तपाईँको बच्चा बोल्दैन हो भनेर।
ए
अनि हो बोल्दैन भनेर भनेको। अनि उहाँले केहीहरू टिप्सहरू गराउनु भयो त्यहाँनिर। त्यो बेलामा बच्चाले रियाक्ट नगरेको, आई कन्ट्याक्टहरू नदिँदाखेरि चाहिँ अनि उहाँले चाहिँ शङ्का गर्नुभयो होइन। त्यो बेलासम्म हामीलाई थाहै छैन कि बच्चामा अटिजम छ, यो अवस्था हो भन्ने नै थाहा छैन। अब अरूले भन्नुहुन्छ उसको ठुलो बाबा पनि पछि बोलेको हो, 8-9 वर्षपछि ऊ पनि बोल्छ भन्ने थियो। हामीले त्यही ढुक्क भइरहेको थियौँ। फर्स्ट बेबी हो मेरो चाहिँ अटिजम भएको बच्चा। त्यो भएर हामीलाई त्यति थाहा पनि भएन।
हजुर।
अनि त्यहाँबाट त्यसो भनेपछि डाउट लाग्यो। अनि हामी चाहिँ अब बच्चा निको भइसकेपछि अटिजम कहाँ अब कसरी चाहिँ हो त यो पहिचान गर्ने भनेर खोज्दै जाँदाखेरि चाहिँ अनि टिचिङ हस्पिटलमा डक्टर मेरिनासँग भेट भयो। अनि उहाँले चाहिँ डायग्नोसिस गरिदिनु भयो, बच्चा अटिजम छ, अब तपाईँले चाहिँ जानु भनेर। अनि पछि डक्टर रिनाले हामीलाई डायग्नोसिस गर्नुभयो। त्यसपछि चाहिँ 23 महिनामा फाइनल्ली 18 महिनामा 11-12 महिनामा पत्ता लागेको बच्चालाई 23 महिना लाग्यो। त्यो दौडान, त्यो भागदौड कहाँ कहाँ पुग्दाखेरि चाहिँ लास्टमा अनि फाइनल्ली डायग्नोसिस चाहिँ भयो।
ओके, ठिक छ। यस्तो यहाँहरूले भनि नै हाल्नुभयो, सबभन्दा सस्पेक्ट चाहिँ तपाईँहरूले ल्याङ्ग्वेज डिलेमा देख्नुभयो होइन। ल्याङ्ग्वेज त्यो चाहिँ हामीले के भन्छौँ भने अटिपिकल डेभलपमेन्टल भन्छौँ, जुन नेचुरल रिदममा डेभलपमेन्ट हुनुपर्ने हो। बच्चा जन्मेपछि भाषाको विकास, सामाजिक विकास र उहाँको अरू डेभलपमेन्टलहरूको जुन डेभलपमेन्ट हुँदैन तब हामीले सस्पेक्ट गर्छौँ होइन। अब त्यसमा कल्चरल फ्याक्टरहरू पनि हुन्छ म्याम होइन। अब हाम्रो समाज हिन्दू संस्कार होइन, अब हामीले चाहिँ बिलिभ गर्छौँ बच्चाहरू छोरा मान्छेहरू ढिलो बोल्छन् होइन, त्यो किसिमको एक किसिमको छ। तर चाहिँ यो चाहिँ के छ भने यहाँहरूले भनेका कुराहरूमा मेरो कुनै कमेन्ट छैन, तर यस अहिलेसम्मको रिसर्चले यो कारणले हुन्छ भनेर भन्न सकेको छैन।
हजुर हो,
ओके, यो चाहिँ कस्तो हो भने अब यसलाई कसरी लिन्छन् मान्छेले भन्नेमा इम्पोर्टेन्सी हो है। म चाहिँ के भन्छु भने यदि 0 देखि 100 को मेजरमेन्टमा मैले नापेँ भने प्रत्येक मान्छेमा अटिजम पाउँछु क्या म। ओके, त्यसलाई हामी स्पेक्ट्रम भन्छौँ। स्पेक्ट्रम भनेको is a kind of condition होइन। मेरो नेचर, मेरो वे अफ टकिङ र वे अफ भ्युइङ होइन, मैले हेर्ने दृष्टिकोण, मैले बोल्ने तरिका अथवा अरूले नबोलिकन पनि उहाँहरूको कुराहरू राख्ने तरिका, प्रस्तुति होइन, त्यो कुरालाई हेर्दा मेजरमेन्ट गर्दाखेरि त्यो 0 देखिको 100को रेन्जमा राख्यो भने हामीमा पनि छ अटिजम। ओके, त्यो डिसअर्डर छ भन्न खोजेको यो कुनै किसिमको रोग होइन, कुनै किसिमको हामीले गरेको परापूर्व कालदेखि गरेको पापको फल भनेर जुन हाम्रो समाजमा त्यो लिइन्छ त्यो होइन। यो चाहिँ के हो त भन्दा यो एबनर्मालिटी हुन्छ कहिलेकाहीँ होइन। त्यो अब भन्दाखेरि चाहिँ अब अलिकति नराम्रो हामीलाई लाग्छ, हाम्रो बच्चामा भयो, हाम्रै छोरालाई किन त्यस्तो भएको छ, अरूको यस्तो नभएको, तर यसमा आत्तिनुपर्ने कुरा केही पनि छैन। किनभने अब हामीले यसलाई त एडप्ट गर्ने हो नि त, चेन्ज गर्न सक्दैनौँ नि त हामी होइन। हामीले कसरी सपोर्ट गर्ने, कसरी उहाँहरूलाई चाहिँ एजुकेसन र उहाँहरूमा त्यो किसिमले एक किसिमले अर्को कुरा के पनि हो भने हामीसँग भाषा भएन भने के हामी बाँच्दैनौँ त? जस्तै तपाईँलाई उदाहरण दिन्छु म चाइनाको ग्वान्जाउमा मेरो ट्रान्जिट थियो। म 2015मा नेपालबाट न्युजिल्यान्ड आउँदाखेरि ट्रान्जिट थियो ग्वान्जाउमा। ग्वान्जाउमा चाइनिजहरूले अङ्ग्रेजी बोल्दैनन्, मैले चाइनिज बोल्दिनँ, अब मैले कसरी कम्युनिकेट गर्ने त उनीहरूसँग
जेस्टरबाट।
होइन? अब त्यसमा त उपाय छैन। अनि भनेपछि त इन कम्पेरिजन कन्टेक्स्ट र सिचुएसनमा भर पर्छ यो कुराहरू होइन। अब हामीहरूको दृष्टिकोणबाट, हाम्रो समाजको दृष्टिकोणबाट हेर्ने कुरा अलग हो, तर मेडिकल टर्मिनोलोजीमा र अहिलेसम्म भएको अनुसन्धानहरूमा चाहिँ यो यही कारणले हुन्छ भनेर चाहिँ अहिलेसम्म आइडेन्टिफाई भएको छैन।
ओके, र यसको बारेमा अलिकति छोटो छ, मैले अलिकति यसमा स्किप गरेँ किनभने यो what is अटिजम भन्ने त यहाँहरूलाई थाहा छ, त्यसमा मैले धेरै बोलिनँ, भन्न खोजेको त्यो हो। म स्किप गरेँ, मेरो आफ्नो सेयर गरेँ त फेरि। ओके
उता खेल्ने कि उहरू राखिदिएछ।
ओके, सो ओके, यहाँहरूलाई अलिकति यो इतिहासको बारेमा पनि अलिकति इतिहास जान्नु जरुरी हुन्छ होइन। हामीले यो कसरी यो शब्दको सुरुवात भयो भन्ने कुराहरू मैले यसको अलिकति अनुसन्धान गर्दाखेरि के पाएँ भने यो चाहिँ मेन्टली रिटार्डेड भनौँ न, यो चाहिँ इन्टलेक्चुअली डिसेबल भनेर नेगेटिभ कनोटेसनबाट होइन, नेगेटिभ तरिकाबाट हेरिएको छ। प्रिभेसिभ डेभलपमेन्टल डिसअर्डर होइन र एएसडी भन्छ, अटिजम स्पेक्ट्रम डिसअर्डर, त्यसलाई चाहिँ इन्टरचेन्जेबल भनेको एक अर्काको पर्यायवाचीको रूपमा प्रयोग गरिएको छ। तर वास्तवमा पनि यो अटिजम चाहिँ लाइफ लङ कन्डिसन हो है, लाइफ लङ कन्डिसन हो। यो तपाईँहरूले सोचे जस्तो पछि सुधार पनि हुनसक्छ। जस्तै अघि भन्नुभयो नि यहाँले मेरो छोरा मान्छे हो ढिलो बोल्न सक्छ भनेर, त्यो हुनसक्छ, we don't know है, त्यो थाहा छैन। तर यो चाहिँ लाइफ लङ कन्डिसन हो है। र यसमा कुनै मेडिकल ब्लड टेस्ट अथवा कुनै मेडिसिन छैन होइन। र यो चाहिँ ग्लोबल्ली 1% पपुलेसनमा अटिजम छ भन्ने चाहिँ मान्यता छ अहिले। यसको चाहिँ तपाईँको चाहिँ पपुलेसनमा 1% पपुलेसनलाई छ भन्ने मान्यता छ। र यसको तिनवटा एरियामा यसले डिफेक्ट गर्छ। एउटा चाहिँ ल्याङ्ग्वेज स्किल्समा इम्पेयर्ड हुन्छ। ल्याङ्ग्वेज स्किल्स भनेको अघि भन्नु पनि स्पिच तपाईँहरूले अघि बोल्ने, अनि सोसल बिहेभियरमा के अब कसैलाई चाहिँ कतिखेर के बिहेभ गर्ने उनीहरूलाई थाहा हुँदैन, उनीहरूले जस्तो कुराहरू उनीहरूले बुझ्दैनन् त्यो कन्टेक्स्ट अनुसार है। र उनीहरूको आफ्नै किसिमको अन्डरस्ट्यान्डिङ हुन्छ र उनीहरूको थिङ्किङ लेभल पनि डिफ्रेन्ट हुन्छ, थिङ्किङ लेभल पनि कग्नेटिभ लेभल पनि डिफ्रेन्ट हुन्छ। र यिनीहरूसँग अरू कम्पोनेन्टहरू, अरू स्पेसिफिक लर्निङ डिसेबिलिटी जस्तै डिस्क्याल्कुलिया, डिस्लेक्सिया, एडिएचडी पनि अरू किसिमको चाहिँ कन्डिसनहरू, न्युरोलोजिकल कन्डिसनहरू पनि हुनसक्छ यो है, यो भएको नानी बाबुहरूमा। र डिस्लेक्सिया भनेको रिडिङमा भर पर्छ, डिस्क्याल्कुलिया भनेको म्याथमेटिक्समा पर्छ, एडिएचडी भनेको चाहिँ हाइपर कोही अलि रियाक्ट गर्ने, हाइपरटेन्सन सिकरहरू, बिहेभियर च्यालेन्जिङहरू, त्यस्तो किसिमको पनि समस्याहरू कम्बाइन रूपमा आउन सक्छ है। मेन कुरा चाहिँ यो तिनवटा factor, language skills, social behaviour, cognitive and thinking स्किलमा। हजुर
यसमा सेरेब्रल पाल्सी पर्छ कि पर्दैन सर?
हजुर,
सेरेब्रल पाल्सी हृदय ए मस्तिष्क पक्षघात पर्छ कि पर्दैन?
त्यो सेरेब्रल पाल्सी यस्तो छ, यसमा यो पर्छ भन्छन्, तर कस्तो छ भने ठ्याक्कै यसको चाहिँ त्यो क्रोमोजोम्सहरू र त्यसमा र यसमा भएको फिचरहरू चाहिँ मिल्दैन है। डाउन सिन्ड्रोमको कुरा छ त्यहाँ अर्को कुरा, र अर्को चाहिँ त्यो कुराहरूमा र यो कुराहरूमा, किनभने त्यो डायग्नोसिस हुन्छ बिफोर प्रेग्नेन्सीको बेलामा त्यो सिन्ड्रोम चेक हुन्छ है तपाईँहरूलाई, तर एडिएचडीको सिन्ड्रोम चेक हुँदैन।
हजुर
डक्टरले जब भनौँ न एक किसिमले अब तपाईँ मेडिकल टर्मिनोलोजीमै तपाईँले यसमा हेर्नुभयो भने जस्तै भनौँ यसमा एकचोटि म एकचोटि यसलाई रोकेँ है, फेरि तपाईँहरूसँग अलिकति कुरा गरेँ मैले। ओके, सो स्टप सेयर। जस्तै तपाईँहरूले प्रेग्नेन्सी हुँदाखेरि तपाईँहरूको गाइनोकोलोजिस्ट डक्टरसँग जाँदाखेरि तपाईँहरूको एउटा चेक हुन्छ, तपाईँको बच्चामा त्यो स्पेसिफिक निड्स अथवा कुनै किसिमको मेडिकल कन्डिसन छ कि छैन भनेर बच्चा चेक गर्छ उनीहरूले टाइमली, फेरि कहिले तपाईँ फलोअपमा जानुहुन्छ होइन, त्यसलाई स्क्रिनिङ गर्छ क्या, स्क्रिनिङ गर्छ त्यो डक्टरहरूले, तपाईँहरूको बच्चामा कुनै किसिमको समस्या छ कि छैन त्यो किसिमको।
हजुर
त्यो स्क्रिनिङ गर्दाखेरि I think, I'm not sure 100%, म मेडिकल डक्टर होइन, उनीहरूले चाहिँ डाउन सिन्ड्रोमको चाहिँ चेक गर्छ भनेर जस्तो लाग्छ मलाई।
हो सर, पत्ता लाग्छ। हो
मेरो बाबुको चाहिँ मेरो बाबु हुँदाखेरि मैले अनुलाई, मेरो मिसेसको नाम अनु हो, उनलाई चाहिँ डक्टर विमला श्रेष्ठ, त्यो चाहिँ कमलादीमा उनको क्लिनिक थियो, त्यो पाटन हस्पिटल डक्टर हो, डक्टर विमला श्रेष्ठ भन्ने उहाँ लागेको थिएँ। अनि उहाँले चेक गर्दाखेरि चाहिँ डाउन सिन्ड्रोमको जस्तो लाग्छ मलाई, I'm not sure, तपाईँहरूलाई बढी ज्ञान।
हो सर, डाउन हो सर, डाउन सिन्ड्रोम 5 मन्थ ए 5 हप्ता भनेपछि लगभग 4देखि 5 महिनाको भएपछि चाहिँ एउटा टेस्ट हुन्छ, त्यसको फिटल टेस्ट भन्छ। त्यो फिटल टेस्टबाट चाहिँ बच्चाको हात खुट्टाहरू नाक आँखा उसको त्यो फेसियल ऊहरू चाहिँ डाउन सिन्ड्रोमको हो कि भन्ने अनुमान चाहिँ त्यहाँबाट थाहा हुन्छ। अनि त्यसपछि आफ्टर चाहिँ अनि गर्भपतन गराउनेतिर त्यस्तो त्यो उनीहरू
हो, उनीहरूले सजेस्ट गर्छ। तर चाहिँ त्यो बेलामा त्यही छ भने यहाँनिर मैले हाम्रो एकजना नेपाली डक्टर हुनुहुन्छ, अहिले उहाँ अस्ट्रेलिया जानुभयो, डक्टर किरण पाण्डे हो, उहाँ मेरो जीवन, उहाँलाई मैले सोधेको थिएँ के तपाईँहरूको यो के अटिजम, डिस्लेक्सिया, डिस्क्यालकुलियाको चेक हुन्छ? त्यो त हुँदैन, त्यो थाहा नै हुँदैन, त्यो चाहिँ पछि कग्नेटिभमा हुने हो। तर त्यसमा चाहिँ अझै कुरा चाहिँ एकदम मिस्ट्री छ, अझ त्यो हामी मेडिकलमा हामी चेक गर्दैनौँ बच्चाहरूको भन्ने कुरो छ। त्यस कारण तपाईँहरू के स्योर हुनुहोस् भने एएसडी अथवा अटिजम स्पेक्ट्रम कन्डिसनलाई प्रेग्नेन्सी अवस्थामा चेक गरिँदैन। That is what I know है।
हो हो।
त्यस कारणले त्यो के हो त भन्दा जस्तै अघि भन्नु पनि 18 महिनासम्म ठिकै थियो, त्यसपछि कन्टिन्युस अब त्यो भाषा हरायो अथवा भाषामा ल्याक आयो भन्ने कुराहरू हुन्छ त्यो है, त्यो एउटा भयो। अब अलिकति मैले सेयर गरेँ यहाँ तपाईँहरूलाई अलिकति डिफाइन गरिदिएँ। यसमा चाहिँ के हुन्छ भने ल्याङ्ग्वेजमा प्रब्लम भयो, सोसलमा प्रब्लम भयो होइन, अनि त्यसपछि गएर उनीहरूको चाहिँ रिपिटेटिभ बिहेभियर भन्छौँ क्या हामी, त्यो चाहिँ त्यसको लेभल हुन्छ है फेरि माइल्ड, सिभियर र 24 our care, okay. त्यसको चाहिँ धेरै हाई फङ्सनिङ अथवा हाई फङ्सनिङ अटिजम भन्छ। अब यो चाहिँ मेडिकल टर्मिनोलोजी हो, डक्टरहरूले भन्छन्। तर त्यसमा चाहिँ के हुन्छ भने तपाईँको कोही चाहिँ बच्चाहरू एकदम सेन्सरी डिसअर्डरहरू हुन्छ, उनीहरूलाई नोइजको, लाइटको त्यस्तो चाहिँ ले चाहिँ नेगेटिभ इम्प्याक्ट पार्छ है, त्यो किसिमको हुन्छ। र कुनै बच्चाहरूलाई चाहिँ त्यसले हुँदैन, अलिकति माइल्ड हुन्छ, तर that's nothing होइन, त्यो सबैमा हुन्छ। मैले अघि भने 0 देखि 100मा टेस्ट गरियो भने तपाईँ हामी सबैमा छ autism, okay, that is fact, त्यो चाहिँ फ्याक्ट हो। कसैमा धेरै हुन्छ, कसैमा थोरै हुन्छ। ओके, मेरो अब म तपाईँहरूसँग 10 मिनट बोल्ने हो, धेरैमा 8 मिनट बोल्ने हो, त्यसपछि आजको सेसन ब्रेक गर्छु है। केही छ तपाईँहरूको भन्ने भन्नुहोस् है। ओके, अब यसको डाटा के छ भने अराउन्ड 1% टोटल पपुलेसनको चाहिँ मान्छेहरूलाई चाहिँ अटिजम भएको छ भनेर डाटा प्रिडिक्सन गरिएको छ। नेपालमा चाहिँ त्यही 2-2.5 लाख जति भनेर चाहिँ डाटा आएको छ। तर के बुझौँ भने यो चाहिँ ग्रोइङ कन्सेप्ट हो क्या, किनभने अब यो त थाहा भयो नि त, पहिला थाहा नै थिएन मान्छेलाई होइन, थाहा नै थिएन, अब त्यो बढ्दैछ। त्यसकारण यसको डाटा चाहिँ is increasing, 1% पपुलेसनलाई चाहिँ त्यो प्रिडिक्सन गरिएको छ। ओके, यो चाहिँ डाटा भयो, यो चाहिँ अलिकति ब्याकग्राउन्ड इन्फर्मेसन। अब के गर्नु पर्यो त, अब how to support. अब तपाईँले जस्तै अब हामीले सपोर्ट गर्दाखेरि चाहिँ केमा फोकस गर्ने त, हामीले अब एजुकेसन प्लानहरूमा बनाउँदा कसरी गर्ने त, अब हाम्रो बाबुलाई भयो, अब अटिजम भयो, अब के गर्ने, बाबुलाई छोडेर हिँडेर भएन, हामी त एडप्ट गर्नु छोरीहरूलाई छोराहरूलाई त्यो त हाम्रो होइन, अब त्यो त एज अ गड गिफ्ट भन्छु क्या म चाहिँ, सबैले पाउँदैन यस्तो अवसरहरू, किनभने it's a kind of opportunity. उनीहरूको के हुन्छ त भन्दाखेरि एक किसिमको उनीहरूको स्ट्रङ पोइन्ट के छ के होइन, जस्तै तपाईँहरूलाई एउटा कुरा भनौँ, अघि भर्खर हेर्दै थिएँ कमेडी च्याम्पियनमा एक वर्ष 12 वर्षकी बच्ची छिन् ती सुएसा खनाल भन्ने, तपाईँले त्यो कमेडी च्याम्पियन 3 हेर्नु होला, सुएसा खनाल भन्ने 12 वर्षकी बच्ची थिइन्, यति राम्रो उनले चाहिँ त्यो मतलब त्यसमा कलाकारिता छ उनको, त्यो चाहिँ उनले प्रस्तुत गर्छिन्। भन्न खोजेको उनीहरूको जुन चाहिँ एउटा एरियामा फोकस गर्ने हो क्या हामीले होइन, हाम्रो बालबालिकामा सबै कुरा हामी सिकाउन सक्दैनौँ, एउटा कुरामा उनीहरूको राम्रो एरियालाई फोकस गरेर हामीले सिकाउनु पर्यो। जस्तै उनीहरूको केमा राम्रो हुन्छ भन्दाखेरि रिसर्चले के भनेको छन्, एक्वायरिङ नलेजमा उनीहरू एकदम एटेन्टिभ हुन्छ, फोकस, रोट लर्निङमा रिमेम्बरिङ इन्फर्मेसनहरू उनीहरूले एकदम सम्झिने हुन्छन्, क्लोज एटेन्सन सानो सानो कुरामा एटेन्सन दिने हुन्छन्, उनीहरू भिजुअल्ली मिनिङफुलहरू हुन्छन्, र अनि त्यसपछि गएर एक्सन एन्ड थट प्रोसेसमा उनीहरू एकदम चाहिँ राम्रा हुन्छन्। त्यसमा हाम्रो बाबुहरू मात्रै होइन, त्यसमा साइन्टिस्टहरू पनि छन्। अल्बर्ट आइन्स्टाइनको नाम सुन्नुभयो होला, Charles Darwin, Bill Gates, Isaac Newton,
हकीको पनि
अब त्यो सबै ती मान्छेहरूमा सबैमा छ यो, अब कसमा छ छैन यो कुरा चाहिँ छुट्टै हो, तर हामीले राम्रो पार्टलाई चाहिँ फोकस गरौँ। ओके, that is the, यसमा चाहिँ के भने what is autism, what are the features of autism, what is the lacking area, impairment area, 3 area. Okay, language, communication, behaviour, repetitive behaviour हुन्छ।
social र
अनि उनीहरूको चाहिँ आई कन्ट्याक्टहरू, त्योहरू फेसियल एक्सप्रेसनहरू उनीहरूले त्यो चाहिँ कन्टेक्समा उनीहरूले बुझ्दैनन् है, त्यो चाहिँ कुरा हो। अर्को कुरा
इमोसनल, सोसल, इमोसनल।
के कुरामा राम्रो हुन्छ नि त, यसको राम्रो पक्ष चाहिँ के हो त भन्दा उनीहरू हरेक कुरालाई चाहिँ एकदम फोकस भएर पढ्छन्, उनीहरूको ध्यान चाहिँ कन्सन्ट्रेट गरेर पढ्छन्, तर उनीहरूलाई मन लागेको एरियामा मात्रै गर्छन्। तपाईँले कुनै बच्चालाई पढ्न मन पर्दैन तर म्याथ गर्न एकदम मनपर्छ भने तपाईँले पढ्नु, यसले तैँले पढ्नै पर्छ भन्नु भने उसले गर्दैन त्यो, म्याथ दिनुभयो भने उसले म्याथ पढ्छ। That is the point है, यिनीहरूको स्ट्रङ पोइन्टहरू हो। र अर्को कुरो चाहिँ ओके, how to diagnose. अब तपाईँहरूको यो चाहिँ बडा चाहिँ डायग्नोसिस पार्ट चाहिँ अब आउँछ यहाँ। यो चाहिँ कस्तो छ भने यो चाहिँ प्यारेन्ट्सको सपोर्टमा, प्रोफेसनलहरूको इनपुटमा चाहिँ यसको डायग्नोसिस गरिन्छ। त्यसलाई हामी मल्टिडिसिप्लिनरी टिम भन्छौँ। मल्टी भनेको मेडिकल डक्टर हुन्छ, clinical psychologist, educational psychologist, specialist teacher, speech language therapist, र सोसल वर्करहरू पनि इन्भल्भ हुन्छ र प्यारेन्ट्सहरू पनि हुन्छ। त्यसको टिम बसेर त्यो बच्चाको चेकलिस्ट हुन्छ, त्यहाँ तपाईँको त्यो चेकलिस्ट हुन्छ, मसँग यहाँ एक्ज्याक्टली यहाँ छ मसँग, त्यो यस्तो चेकलिस्टहरू हुन्छ। अनि यसमा हामीले टिक लगाउँछौँ, यसरी टिक लगाउने हुन्छ। त्यो टिक लगाएपछि त्यसको आधारमा डाटा निकालिन्छ र अनि कुन बच्चाको कति चाहिँ अटिजम छ भनेर निकालिन्छ है। त्यो चाहिँ एउटा मल्टिडिसिप्लिनरी टिम हुन्छ, त्यसले काम गर्छ। यहाँ चाहिँ अब नेपालको कन्टेक्समा के छ I don't know, तर त्यही होला भन्छु, त्यही नै होला। हजुर
त्यही हो सर, त्यही नै हो सर यहाँ पनि।
त्यही हो नि है, त्यही हो।
हजुर, एउटा चाहिँ निश्चित डाटा हुन्छ।
अनि त्यो चाहिँ के हेर्छ त भन्दा उसले सोसल पार्ट हेर्छ, language, communication and thoughts and behaviour, यो तिनवटा पार्टमा हेर्छ।
हजुर, त्यसमा चाहिँ निश्चित हेर्छ।
र अर्को के पनि हेर्छ भने अब जस्तै डेभलपमेन्टल हिस्ट्री हेर्छौँ हामी होइन। डेभलपमेन्टल हिस्ट्री भनेको बच्चा जन्मिँदाखेरि कम्प्लेक्स केही भएको थियो कि, अब बाई नेचुरल बर्थ हो कि, बाई अब चाहिँ तपाईँको जन्मिने बेलामा कुनै बच्चाहरूलाई अक्सिजन आइसियुमा राखेको हुन्छ, त्यतिखेर ब्रेन चाहिँ फुल्ली चाहिँ डेभलप भइसकेको हुन्न, त्यतिखेर पनि ल्याकिङ हुनसक्छ, अथवा चाहिँ अपरेसन सिजर अपरेसन हो कि, अथवा कुन बेलामा गर्भ भयो नानु बाबुको जन्म भयो, त्यसले डिटर्माइन गर्छ है। त्यो कुरा पनि हेरिन्छ यसमा हिस्टोरिकलमा। अनि डायग्नोस्टिक असेसमेन्टहरू हेरिन्छ, अब त्यसमा स्पिच ल्याङ्ग्वेज हेरिन्छ, सेन्सरी मोटर स्किलहरू हेरिन्छ र साइकोलोजिकल पार्टहरू हेरिन्छ। सबै कुराहरूलाई एनालिसिस गरेर अनि बल्ल रिजल्ट निकालिन्छ, त्यसरी एसेसमेन्ट हुन्छ है। त्यसलाई चाहिँ अब यसका विभिन्न टुल्सहरू छन्, डायग्नोसिस टुलहरू चाहिँ तपाईँहरूलाई नाम भनिदिइहालौँ। अब ती डायग्नोस्टिक टुलहरूमा चाहिँ यो DSM-5 भन्ने हुन्छ, यो चाहिँ यिनीहरूको मेन टुल हो, diagnostic and statistical manual of mental retardation. यो अमेरिकन साइकेट्रिक एसोसिएसनले निकालेको छ, उनीहरूले चाहिँ यिनीहरूलाई टेस्ट गर्छ। यसका यी डायग्नोस्टिक टुलहरू हुन् यी जम्मै है। अब diagnosis DSM-5, Asperger syndrome diagnostic interview, यो चाहिँ टुल्सहरू हो।
5 भनेपछि
यिनी टुल्सहरू मात्रै कुनै पनि टुल्सहरू युज गरेर डक्टर अथवा प्रोफेसनलहरूले मेजरमेन्ट गर्छन् डायग्नोसिस। आजलाई यति गरौँ होला है, आजलाई यति गरौँ होला। अब तपाईँहरूलाई आजको सेसनमा चाहिँ मैले What is autism
है।
साह्रो भएको छ होइन, कसै क्लास नगर्ने।
र how to diagnosis autism भन्ने कुरा चाहिँ आज गरेँ। र अर्को सेसनमा तपाईँहरू अबको 2 हप्तापछि राखे नि हुन्छ, हाफ एन आवरको सेसन, त्यसमा चाहिँ मैले अर्को टपिक बोल्छु। त्यसमा तपाईँहरूलाई चाहिँ कम्प्लिट यो वान डेको चाहिँ म 4-5 सेसन बनाएर डेलिभर गरौँला। केही छ प्रश्नहरू मलाई तपाईँको?
हुन्छ सर, हुन्छ सर। प्रश्न केही छ तपाईँको?
मैले गरेँ हजुरलाई होइन। जस्तो अब अहिले नयाँ, अब अहिले त न्यू सेसन हो नि त स्कुलमा होइन, बच्चाहरू एडमिट हुने न्यू सेसनहरू हुन्छ।
हजुर,
अब हाम्रो बच्चाहरू नयाँ बच्चाहरू लिएर आएर एडजस्ट गर्दाखेरि डाइरेक्टली हामीले उहाँहरूलाई कसरी फोकस गरेर क्लास एडजस्टिङ गर्न सकिन्छ त?
त्यस्तो बेलामा चाहिँ के गर्नुपर्छ होला जस्तो लाग्छ भने बच्चाको इन्ट्रेस्ट के छ त्यसमा ध्यान दिनु पर्यो। फ्यामिलीसँग एकदम चाहिँ पार्टनरसिप भन्छौँ हामी। पार्टनरसिप भनेको त्यो बच्चा ट्रान्जिसनिङ फेज हुन्छ, ट्रान्जिसनिङ गराउनु पऱ्यो होमबाट एजुकेसन सेन्टरसम्म होइन। त्यसमा यहाँ चाहिँ EIT early intervention टिचरहरू इन्भल्भ हुन्छन्। त्यो भनेको चाहिँ बच्चाको ट्रान्जिसनिङ गर्नु पर्यो। ट्रान्जिसनिङ होम टु स्कुल गर्दाखेरि चाहिँ उसको उहाँको चाहिँ के छ चाहिँ इन्ट्रेस्ट, उहाँको निड्स के छ त्यसलाई एडप्ट गरेर त्यसमा चाहिँ लर्नर प्रोफाइल भन्छौँ हामी, त्यो आउँछ, त्यसमा आउँछ, त्यो स्ट्राटेजीमा आउँछ। लर्नर प्रोफाइल भन्ने हुन्छ एउटा, लर्नरको त्यो बच्चाको प्रोफाइल बनाउनुपर्छ। अनि त्यसमा कम्युनिकेटिभ टुल्सहरू, जस्तै अब कसरी कम्युनिकेसन, जस्तै आज बच्चा स्कुल आउनुभयो, 2 घन्टा बस्नुहुन्छ, उहाँ एडजस्ट गर्नलाई चाहिँ अनि घर फर्किनुहुन्छ, अनि फेरि अर्को दिन 2 घन्टा आउनु, त्यसरी उहाँहरूलाई चाहिँ एडप्ट एन्ड एक्सेप्टेन्स गराएपछि अनि बल्ल फुल डे बस्नुहुन्छ। त्यस्तो चाहिँ तरिका छ यतातिर होइन। अब तर त्यहाँको कन्टेक्समा चाहिँ अब एकै दिन तपाईँले दिनभरि अब चाहिँ भनौँ न 9 to 4 राख्न खोज्नुभयो भने त्यो चाहिँ अलिक गाह्रो होला, किनभने उहाँहरूलाई त्यो इन्भाइरोमेन्टमा एडप्टेसनको बानी नभएको हुनसक्छ।
एडजस्ट इन्भाइरोमेन्टमा एडजस्ट हुन टाइम लाग्ने हुन्छ। सुरुमा चाहिँ पेरिङबाट स्टार्ट गर्नु पऱ्यो, त्यसपछि उसको आइपी बनाएर फर्स्टमा उसलाई उसको हेर्न पनि पऱ्यो नि त, उसको कस्तो छ लेभल पहिला चाहिँ आफूले छुट्याएर अनि उसलाई केही समय अलग राखेर अरू बच्चाभन्दा फरक पनि गर्नुपर्ने
एडजस्ट गर्नु पऱ्यो। हो,
आइपी बनाउनु त 6 मन्थको पछि हो, आफ्टर 6 मन्थमा हो आइपी बनाउनु त।
हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। होइन, पर्दैन, आइपी त फर्स्टमै पनि हुन्छ।
त्यो चाहिँ त्यसरी नै हो गर्छन् यतातिर चाहिँ। त त्यो चाहिँ अब कन्टेक्स्ट अनुसार र प्यारेन्ट्सको चोइस।
सो एउटा क्वेसन सोधेँ मैले, यही कुरामा रिलेटेड आयो। जस्तो आइपी बनाइन्छ नि हामीले बच्चाको इन्टरभेन्सन गरेपछि, इन्टरभेन्सन त फर्स्टमै आउँदा पनि इन्टरभेन्सन हुँदैन र? किन इन्टरभेन्सन नभइकन त कसरी काम गर्ने र अगाडि?
त्यो यस्तो हुन्छ, त्यसमा चाहिँ कस्तो हुन्छ भने म कहाँ टाइम सिद्धियो है, म कहाँ टाइम सिद्धियो, यो मेरो जुम चाहिँ ठ्याक्क सेयर गरेको टाइम सिद्धिएको छ, म तपाईँहरूसँग फेरि कनेक्ट हुन्छु। यसमा चाहिँ कस्तो हुन्छ भने इन्टरभेन्सन चाहिँ त्यो बच्चाको कुन गोलको लागि इन्टरभेन्सन हालिएको हो, ओके होइन, for what goal, learning goal हो कि सोसल गोल हो कि ल्याङ्ग्वेज गोल, ओके, त्यो गोल अनुसारको इन्टरभेन्सन हुन्छ।
यस यस
है। त्यसमा बिहेभियर थेरापिस्टहरू हुन्छ, स्पिच ल्याङ्ग्वेज थेरापिस्टहरू हुन्छ, एजुकेसनल साइकोलोजिस्टहरू हुन्छ र अनि डक्टरहरूको पनि टिम हुन्छ र मेडिकेसन दिएर पनि त्यो थेरापिस्ट इन्टरभेन्सनहरू गरिरहेको हुन्छ होइन। अब त्यो चाहिँ कस्तो हुन्छ भने उहाँको निड्स अनुसार त्यो इन्टरभेन्सन हुन्छ
फर्स्टमा त उनीहरूको निड्स नै हेर्ने।
है। अब यही ठ्याक्कै यही फिट इन वान साइज चाहिँ हुँदैन यसमा।
फर्स्टमा बच्चा आइसकेपछि पहिला फर्स्टमा बच्चाको इन्टरभेन्सन हुन्छ, उसको रुचि के छ, उसको इन्ट्रेस्ट के छ, उसको स्ट्रेन्थ के छ, उसको अब होइन त्यो पावर कुन छ, उसलाई कुनमा चाहिँ चिजमा चाहिँ बढी उसले फोकस गर्न सक्छ।
त्यो
पहिला त त्यो त हामीले त सुरुमा त इन्टरभेन्सनै गर्नु पऱ्यो, अनि त्यहाँबाट हामीले एउटा डाटा तयार गर्छौँ, अनि त्यो अनुसारको आइबी बनाएर चाहिँ हामीले प्लान गरेर चाहिँ बच्चालाई युज गर्नुपर्ने हुन्छ।
मैले रोकेँ है, मैले रोकेँ, म फेरि आउँछु, फेरि कनेक्ट गर्छु है त।
हो, हाम्रो जिज्ञासा भएको भएर फेरि आउनु खोज्नु भयो।
Recording stopped. Recording in progress.
Save गरेको सुरु कहाँ हो?